अब के लेस गर्ने? नेट इन्कम त ट्याक्स पहिला ट्याक्स निकाल्नुभन्दा पहिलाको इन्कम त 1 लाख भएछ। अब त इन्कम ट्याक्स पनि त तिर्नु पर्यो नि त सरकारलाई त। बिजनेस व्यापारमा ट्याक्स नतिरिकन त सरकारले त बिजनेस त हाम्रो जपत नै गरिदिइहाल्छ। अनि त्यही भएर त उसलाई त खुवाउनु पर्यो नि त, आफै मात्र खाएर हुन्छ। अब त्यो छ इन्कम ट्याक्स भनेर 25% दिएको छ। इन्कम ट्याक्स 25% भन्दाखेरि लेस इन्कम ट्याक्स कति छ? 25%। अब 25% हाम्रो यतातिर के भन्छ 1 लाखको 25% भनिरहेछ। अब सिधा यसलाई हामी त 3-4 क्लासमा पढेका छौँ, 25 बाई 100, यो दुईटा काट्यो, यो दुईटा काट्यो, 25, अब यो कति बच्यो? 1000 इन्टु 25, 25 इन्टु 1000 is equal to 25,000। यसको मतलब 1 लाखबाट सरकारले 25,000 रुपियाँ लिन्छ, यानि कि इन्कम ट्याक्स हामीलाई 25,000 रुपियाँ बुझाउनु पर्छ। 25,000 रुपियाँ त हामीलाई बुझाउनु पर्छ, कुनै ट्याक्सबाट त कोही उम्कन सक्दैन, त्यही भएर सरकारलाई त ट्याक्स तिर्नै पर्छ। त्यसपछि अब हाम्रो के आउँछ, अब यसलाई घटाउनु पर्छ। Net income after tax, tax पछिको इन्कम कति भयो त हाम्रो? अब 1 लाखबाट 25,000 घटाइदिनुहोस्, 75,000 आउँछ। यसको मतलब 75,000 हाम्रो इन्कम भएको छ सरकारलाई ट्याक्स तिरेर, इन्कम ट्याक्स तिरेर। यो एकदम सिम्पल छ, बढी गाह्रो छैन, सिम्पल छ। र यस्तै सेम टु सेम यस्तै मल्टी स्टेपमा पनि छ। मल्टी स्टेपको कुरा के छ भन्दाखेरि मल्टी स्टेपमा सबै सेम सेम थोक हुन्छ, जस्तै सेल्स रिभेन्यू सब हुन्छ, तर यहाँ यसको मतलब कस्ट अफ गुडको हेडिङ मात्र हो। अब यसमा कस्ट अफ गुडको हेडिङ यस्तो हुन्छ, यसमा 4-5वटा एक्सपेन्सेसहरू हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा 4-5वटा यति एक्सपेन्सेसहरू हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जति पनि अफिससँग रिलेटेड खर्चहरू हुन्छ त्यो सबै हुन्छ, इन्ट्रेस्ट एक्सपेन्सेसहरू हुन्छ, अदर एक्सपेन्सेसमा पनि त्यो अदर इन्कम हुन्छ, अदर एक्सपेन्सेसहरू हुन्छ, र बाँकी सेम ट्रिक यही हो। ठिक छ, एकदम सिम्पल ट्रिक छ। र मल्टी स्टेपमा पनि त्यो त 8 नम्बरमा क्वेसनमा सोध्छ, तर त्यो एकदमै इजी छ, सिम्पल साफ एकदम सिम्पल। तपाईँको लागि यति मेहनत गरिरहेको छु, तब कमसेकम एउटा त लाइक त गरिदिइहाल्नु, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला भाइ। Thank you. तबसम्म हेर्दै राख्नुहोला हाम्रो भिडियो। जय नेपाल।